चाहिँ अब अहिले दलाई लामाले लगभग 91 वर्षको जन्म जयन्ती मनाइसकेको अवस्था छ। अब यति बेला नेपालमा पनि एउटा कूटनीतिक हिसाबले ठुलै तहल्का मचियो, जहाँनिर चाहिँ नेपाल सरकारले बौद्ध धर्मका चाहिँ विशेष के अरे दलाई लामाको जन्म जयन्ती एकदम सार्वजनिक रूपमा मनाउन नदिने भन्दै गर्दाखेरि स्वयम्भूको नम्ग्याल स्कुलमा चाहिँ विशेष कूटनीतिकहरूको पहलमा धेरैजना समावेश भएर त्यहाँनिर मनाउन सफल बन्नुभयो। अब यो विषयलाई लिएर बालेन शाह र रवि लामिछाने बिचमा पनि केही बहसहरू भयो भन्ने खालको कुराहरू, आलोचना कुराहरू देखियो। अब यो हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ अब यो नेपालमा धर्मप्रतिको एक किसिमको यो हस्तक्षेप हो कि के हो वास्तविकता?
अब दलाई लामा भनेको त अब
धर्मगुरु हो।
धर्मगुरु हो, साथसाथै उहाँ चाहिँ पहिले टिबेट होइन, स्वतन्त्र टिबेटको राजा पनि हो नि त।
एकदम।
होइन, त्यस कारण तर उहाँको अब जुन स्वतन्त्र टिबेट छ होइन, 1900 कति 62तिर भनेपछि 40, 60, 65 वर्ष अगाडि चीनले चाहिँ नि के भन्ने त्यसलाई अकुपाई गरिदियो।
एकदम। हजुर,
त्यो चाहिँ चीनमा गाभियो।
गाभियो।
जसरी सिक्किमलाई चाहिँ इन्डियाले गाभेको थियो, अब त्यस्तै खालको केस चाहिँ चीनले होइन टिबेटलाई, किनभने टिबेट ठुलो भए तापनि त्यहाँ जनसङ्ख्या कम, अब त्यो चाहिँ एक प्रकारको युद्ध गर्ने शक्ति छैन, त्यस कारण चाहिँ सजिलैसित लियो। जसरी सिक्किमलाई चाहिँ नि होइन एउटा खेल, एउटा लेन्डुप दोर्जेले एउटा के अरे लोकतान्त्रिक एउटा जनमत सङ्ग्रह जस्तो गरेर चाहिँ नि होइन लियो भने, तर टिबेट चाहिँ नि दलाई लामा अथवा टिबेटनहरूले चाहेर चाहिँ चीनको भाग भएको होइन कि तिनीहरूले विरोध गर्दा गर्दै पनि अब विरोध गर्न अथवा लड्न सकेन।
हजुर, लेन्डुप दोर्जेको मार्फतबाट। एकदम।
त्यसपछि उनीहरू आत्मसमर्पण गरेर भाग्नु पर्यो। भाग्न सक्ने जति त्यो भाग्नेमा चाहिँ नि अब टिबेटको जुन दलाई लामा अब त्यहाँको राजा नै थियो नि त त्यो होइन, एउटा धार्मिक
धार्मिक नेता, धार्मिक गुरु,
धार्मिक गुरु र धार्मिक एउटा पोप जस्तो हो, एउटा रोमको जसरी पोप राजा पनि हो होइन,
धार्मिक नेता पनि हो,
विश्वकै धार्मिक नेता हो नि।
एकदम।
त्यस्तै चाहिँ नि अब वज्रयान सम्प्रदायको चाहिँ नि भोट, टिबेट भनेको वज्रयान विश्वमा जुन छ नि थेरवाद, वज्रयान, त्यो वज्रयानको चाहिँ केन्द्र चाहिँ टिबेट हो होइन, ल्हासा हो। अब त्यसको चाहिँ मूल गुरु होइन, जसरी भए पनि त्यो दलाई लामाको त्यो पोस्चर थियो, राज्यले पनि इस्टाब्लिस गर्यो, त्यो फेरि सामान्य राज्य चलाउनु पनि थियो भनेपछि टिबेटबाट चाइनाले टिबेटलाई अकुपाई गरिसकेपछि होइन, क्याप्चर गरिसकेपछि भागेर आए। सुरुमा अब उहाँको हेर्दाखेरि सुरुमा चाहिँ नि भागेर आउँदाखेरि नेपाल आउन चाहेको थियो भन्ने पनि कुरा सुनिन्छ।
एकदम भनेको यही बाटो हुँदै,
यही बाटो, किनभने टिबेट र नेपाल भनेको पहिले चाहिँ एउटै दाजुभाइ जस्तै एकदम मिल्ने, मतलब टिबेटलाई पर्दाखेरि नेपालले सहयोग, नेपालले पर्दाखेरि त्यस्तो ऐतिहासिक
भाइबन्धु सम्बन्ध।
र नेपालका पनि व्यापार सम्बन्धले गर्दाखेरि झन्डै झन्डै टिबेटमा प्रशासनमा समेत नेपालका व्यापारीहरूले होइन
चिनजान
थियो अथवा त्यहाँ भूमिका हुन्थ्यो र भन्यो नेपालको चाहिँ नि एकजना वकिल समेत त्यहाँ हुन्थ्यो र अझ टिबेट सरकारलाई एडभाइस समेत पनि गर्थे।
ए हजुर।
त्यो हिसाबले नेपाल एकदमै टिबेटको घनिष्ठ, अनि फेरि जनताको लेभलमा पनि, बुद्ध धर्मको लेभलमा पनि टिबेटनहरू नेपालमा आउने एउटा धर्म, एउटा तीर्थस्थल जस्तो।
एकदम।
अनि त्यसपछि नेपालीहरूलाई पनि टिबेटमा होइन धेरै कुराहरूको सुविधा, व्यापार गर्ने इत्यादि थियो। त्यसकारण टिबेटको दलाई लामा अथवा त्यहाँको जुन चाहिँ थियो नि, पहिले उनीहरूले नेपाल आउँदाखेरि नेपाल भनेको ठुलो जस्तो लाग्थ्यो उनीहरूलाई, नेपालबाट नै सबै कुरा आपूर्ति हुन्थ्यो। तर नेपालले चाहिँ नि त्यस बेला अब राजतन्त्र नेपालमा होइन, त्यस बेलाको राजा अब महेन्द्र, त्रिभुवन सायद त्रिभुवन बाँकी नै थियो कि अथवा गइसकेको थियो, महेन्द्रको पालामा।
महेन्द्रको पालामा हो।
अब त्यो चाहिँ नि नेपालले उ गर्न सकेन होइन, चीनको फेरि चीनले चाहिँ नि नेपाललाई सहयोग पनि गरेको, नेपाललाई चाहिँ नि युएनमा होइन सदस्यता प्राप्त गर्नलाई, नत्र नेपालले देशै मान्ने थिएन नि।
एकदम हो।
युएनमा एप्लाई गर्दाखेरि भारतले, इन्डियाले चाहिँ यो देशै होइन होइन भनेर भारतको आफ्नो भूभाग भन्ने खालको त्यहाँ व्याख्या हुन्थ्यो र अनि त्यसलाई रसियाले फेरि सहयोग गर्थ्यो भारतलाई।
ए हजुर। हजुर।
त्यसमा रसियासँग भिटो पावर थियो। अनि त्यो एप्लाई गर्दाखेरि भारत र रसिया फेरि एकदमै मिलेको होइन।
मिल्ने
त्यस कारण चाहिँ सामरिक रूपमा विश्वमा चाहिँ उनीहरूको गठबन्धन थियो। त्यस कारण रसियाले जहिले पनि ब्लक गर्थ्यो होइन भने अमेरिकाले चाहिँ नि अनि नेपाललाई होइन विभिन्न खेल भइसकेपछि नेपालको एउटा सोभरेन स्टेटको सपोर्टर चाहिँ अमेरिका हो।
हजुर।
नेपाल अब यहाँ चाहिँ के छ भन्दाखेरि पछि अब नेपालमा जुन राजनीतिक बढ्दै गयो, अब तपाईँको झन्डै झन्डै अब 60 सालपछि होइन, नेपालमा जुन चाहिँ दलीय राजनीति सुरु भयो, तर पञ्चायत बेलामा ब्यान भयो, उनीहरू इन्डिया गए, कम्युनिस्ट र काङ्ग्रेस, जस्तो बीपी कोइराला होइन, बनारसमा गएर उनीहरूले त्यहाँबाट राजनीति गरे, त्यस्तै कम्युनिस्टको पनि पुष्पलाल श्रेष्ठ होइन, यी दुईजनाहरू बनारसतिरै बसेर नेपालभित्र प्रतिबन्धित राजनीति गर्थे।
हजुर।
र राजनीतिमा परिवर्तन आएपछि तपाईँको अब अहिले जुन संविधान आयो नि 62 होइन, 62मा चाहिँ नि गणतन्त्र आयो, राजाको चाहिँ ऊ भएन। त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यो जुन गणतन्त्र र अहिलेको जुन संविधान र अहिलेको राजनीतिमा चाहिँ 47 सालपछिको उसमा चाहिँ यहाँ नेपाली कङ्ग्रेस पनि थियो होइन, एउटा महत्त्वपूर्ण, तर यहाँ वामपन्थी राजनीति चाहिँ धेरै हाबी भयो।
हजुर, हजुर।
होइन, जस्तो अब त्यसपछि ठुल्ठुलो शक्तिशाली पार्टीहरू जस्तो एमाले, माओवादी, अब तिनीहरूको चाहिँ के छ भन्दाखेरि उनीहरू चाहिँ नि चीन चाहिँ चीन पक्षधर।
तिर सम्बन्ध बढी भयो।
त्यसकारण उनीहरूले चीनमा केही पनि, चीनको विषयमा चीनको केही पनि उनीहरूले यहाँ चाहिँ नेपालमा उसको हानि नहोस् अथवा चीनलाई चाहिँ कुनै पनि त्यहाँ घाटा हुने खालको नहोस् भन्ने खालको एक प्रकारले।
गतिविधिहरू एक चीन नीतिलाई सपोर्ट गर्ने हिसाबले
अनि चीनले पनि टाइम टाइममा यो एक चीन नीतिको कुराको आधारमा नेपालसँग सम्बन्ध होइन, अगाडि बढाएको भनेर उनीहरू समय समयमा सम्झाइरहन्थ्यो।
हजुर, एकदम।
यहाँ सरकार चेन्ज हुने बित्तिकै है, तपाईँहरूले यताउता नगर्नुहोस् भनेर टिबेट सम्बन्धी चीनले जहिले पनि सतर्कता दिइदिने र अनि यहाँको वामपन्थी राजनीति नै यहाँको सरकारमा हाबी भएको हुनाले त्यो पोलिसी चाहिँ मेन्टेन नै भएको हो।
ल है, हाम्रो चाहिँ यो ए, हजुर, हो।
कहिलेकाहीँ चाहिँ कङ्ग्रेस सत्तामा आउँदाखेरि अलिकति टिबेट सम्बन्धी खुकुलो खुकुलो चाहिँ हुन्थ्यो।
गडबड गडबड।
कहिलेकाहीँ अलिकति। र किन भन्दाखेरि यहाँ चाहिँ नि टिबेटको इस्युमा चाहिँ नेपालमा एउटा एकदमै स्टेकहोल्डरसँग प्रभाव पर्ने हो। अनि टिबेटन रेफ्युजिजहरू पनि धेरै भएर नेपालमा शरण लिँदाखेरि त्यसमा अन्तर्राष्ट्रिय पश्चिमा देशहरूले चाहिँ नि उनीहरूको सुरक्षाको लागि नेपाल सरकारसँग, भनौँ न, अमेरिका, नेपाल सरकार अथवा पश्चिमा जस्तो स्विजरल्यान्ड, यिनीहरूले चाहिँ नि उनीहरूको सहयोगको लागि नेपालमा नेपाल सरकारसँग यहाँ रेफ्युजीको एग्रिमेन्ट पनि छ।
ए, हजुर, हजुर।
त्यसकारण टिबेटन रेफ्युजिजहरूलाई चाहिँ यहाँ व्यवस्था बाँच्ने, होइन, मानव अधिकारको हिसाबले त्यो चाहिँ टिबेट र नेपालको सम्बन्धमा, त्यसकारण त्यो पक्षलाई चाहिँ फेरि चीनले टाइम टाइममा उसले दबाब त दिइरहन्छ।
ए, रोकिएको थिएन।
चीनबाट आएको मान्छेहरूलाई तिमीहरूले हामीलाई सुपुर्दगी गर, यस्तो यस्तो खालको।
हजुर, हजुर।
तर चाहिँ के छ भन्दाखेरि यहाँ पश्चिमा अमेरिका मुख्य त्यसको चाहिँ टिबेटियनहरूको लागि र टिबेटको इस्युमा यहाँ नेपालमा चाहिँ अमेरिकाले विशेष, होइन, त्यो निगरानी गर्ने ठाउँ। र त्यसमा केही भयो भने नेपाललाई फेरि अमेरिकाले चाहिँ नि, होइन, गडबड गर्न नदिने, टिबेटियनहरूको सुरक्षाको लागि
भने शक्ति सन्तुलनको हिसाबले।
त्यसकारण चाहिँ अब त्यो हुँदाखेरि के छ भने यहाँ वामपन्थी थियो, अब टिबेट चाहिँ नि चीनले लिइसक्यो, चीनपछि उनीहरू थियो भने टिबेट भनेको उनीहरूलाई दलाई लामा टिबेटन भनेको शत्रु जस्तो वामपन्थीको लागि।
हजुर, हजुर।
त्यस्तो भयो। हुँदा हुँदा उसको जुन धार्मिक भूमिका छ नि, अरू बुद्धिस्ट कन्ट्रिजहरू जहाँ पनि दलाई लामालाई चाहिँ स्वागत गर्छ, होइन, जस्तो थाइल्यान्ड जाऊ अथवा श्रीलङ्का जाऊ, जहाँ पनि। तर नेपाल बुद्धिस्टको चाहिँ त्यो पनि पहिल्यैदेखि बुद्धिस्टकै आधारमा नेपाल र टिबेटको त्यत्रो सम्बन्ध हुँदाहुँदै पनि अहिले चाहिँ चीनको दबावले गर्दाखेरि दलाई लामा चाहिँ यहाँ आउन नपाउने।
ए।
र साथसाथै दलाई लामाको बारेमा धार्मिक क्रियाकलापमा समेत बन्देज जस्तो, प्रतिबन्ध जस्तो, मतलब औपचारिक रूपमा त होइन कि त्यस्तो कुनै पनि यहाँ चाहिँ गतिविधि नहुने भन्ने खालको चीनको दबावमा नेपाल परिरहेको थियो।
हजुर।
अहिले के भयो भन्दाखेरि अहिले जुन चाहिँ जेनजीको आन्दोलनपछि अब यहाँ हल्ला पनि आउँछ, जस्तै त्यहाँ अब टिओबी,
एकदम, फ्री टिबेट मुभमेन्टको कुराहरू।
फ्री टिबेट मुभमेन्टका मान्छेहरू पनि अस्ति जेनजीको उसमा, होइन, लागेको देखियो।
हजुर, हजुर।
त्यसकारण चाहिँ यहाँ केही चाहिँ फ्री टिबेट लबीका मानिसहरू पनि अहिलेको जुन सत्ता परिवर्तनमा उनीहरूको पनि केही
भूमिका छ भन्ने कुरा देखियो।
भन्ने कुरा देखियो। र अब त्यसलाई चाहिँ एउटा सफ्टली एटलिस्ट त्यो राष्ट्र प्रमुख, एउटा टिबेटको राष्ट्र प्रमुखको हिसाबले रिकग्नाइज नगरे तापनि उसलाई यहाँ आउनलाई, आउँदाखेरि फेरि ठुलै ऊ हुने, उसको चाहिँ नि यहाँ थुप्रै रेफ्युजिजहरू छन्, होइन, उहाँहरूले चाहिँ आफ्नो धर्मगुरु र राजाको एक प्रकार जन्म
जन्मोत्सव त मनाउन पाइयो।
त्यो त मनाउनु पार्नु, त्यो त गुम्बाभित्र, होइन, अथवा एउटा क्लोज उसबाट अब त्यसमा पूजाआजा गर्ने काम चाहिँ गर्नुपर्ने। अब पहिले पहिले चाहिँ त्यो एकदमै प्रचारमा थिएन, हुन्थ्यो, भइरहन्थ्यो, तर मिडियाको आँखामा चाहिँ त्यो पर्दैन थियो, होइन। अब भयो सामान्य एउटा सामान्य एउटा पूजा गरेको छ त्यो दिनमा।
त्यो मनायो, सकियो त्यो।
अब दलाई लामाको तस्बिर त यहाँ जहाँ जुनसुकै गुम्बामा पनि पाइहाल्छ, इभन लुम्बिनीमा भएका सबै गुम्बाहरूमा थियो होइन।
पाइन्छ, घरै पछि पाइन्छ हो। हजुर हजुर।
अब अहिले पनि सायद कतै होला, पछि चाहिँ फेरि त्यहाँ पनि चाइनिजले कम्प्लेन गर्यो लुम्बिनीमा जुन गुम्बाहरू छन् नि त्यहाँ चाहिँ दलाई लामाको तस्बिर राख्यो भनेर चाहिँ।
हजुर हजुर। अनि डाक्टर साहब, जस्तो भनौँ न, दलाई लामाले म राजनीतिक भन्दा पनि धार्मिक नेता हो भन्ने हिसाबले उहाँले डिक्लेयर गर्नुभएको आधारमा त धार्मिक गतिविधि गर्न त हाम्रो धर्मनिरपेक्ष राष्ट्रमा त पाउने होइन र?
अब त्यही त धर्मनिरपेक्ष भएपछि यहाँ चाहिँ नि वज्रयानीहरूले
अब हिन्दूको तपाईँको शङ्कराचार्य त अब यहाँ आउनुभयो खुलेआम होइन,
यहाँ त झन् स्वागत खुला शङ्कराचार्य मात्र होइन, सानोतिनो बाबा समेत यहाँ आएर कत्रो स्वागत सत्कार पाउँछ होइन।
एकदम हो, एयरपोर्टमै गएर स्वागत सत्कार गरिरहनु।
अब यो चाहिँ के छ भने त्यो पहिले स्वाभाविक थियो, किन पहिले यो हिन्दू राज्य थियो, राजतन्त्र हिन्दू राज्य थियो, त्यस कारण राजतन्त्रको चाहिँ नि एउटा संरक्षक भनेकै भारतका चाहिँ नि होइन शङ्कराचार्य र हिन्दूका चाहिँ ठुला ठुला होइन व्यक्तित्वहरू नै यहाँको किन यहाँको राजा जाँदाखेरि पनि त्यहाँ शङ्कराचार्यलाई ढोगेको होइन, उनीहरूले फेरि फुलमाला लगाएर स्वागत गरेको र कहिलेकाहीँ त उनीहरूले तिमी भारत नेपालको मात्र राजा होइन, हाम्रो नेपाल भारतका हिन्दूहरूको पनि हिन्दू सम्राट समेत पनि भन्थ्यो।
हजुर हजुर। हजुर हजुर हो। मानिन्छ। ए हजुर हजुर। पनि राजा हो भन्न भ्याइसक्यो,
र कहिलेकाहीँ त यस्तो पनि हल्ला सुन्छौँ नि कि नेपालको राजालाई चाहिँ नि इन्डियाकै, नेपाल इन्डियामा गएको र इन्डियाकै राजा बनाइदिने भन्ने सम्म पऱ्यो र हाम्रा चाहिँ पहिलेका राजाहरूले यो कुरा चाहिँ फेरि त्यो टुरिस्टले
राजा बनाइने। एकदम हो। अहिले कहिलेकाहीँ अब बालेन शाहले अब नेपाललाई उता गाभेर मुख्यमन्त्री बन्न चाहेको भन्ने खालको हावा पनि यस्तै खालको।
अब त्यो हल्ला हो त्यो त होइन। तर के हो भन्दाखेरि अहिलेको जुन चाहिँ उसमा यो बालेन शाहको उसमा चाहिँ अलिकति मिडियालाई चाहिँ धेरै इन्ट्रेस्ट चाहिँ अब यस्तो यस्तो कुरामा मिडियाको आँखा लागेको छ, त्यस कारण त्यहाँ पनि एउटा सामान्य चाहिँ हो, तर सामान्य मात्र होइन कि त्यसलाई चाहिँ अलिकति राज्यबाट किनभने एउटा प्रक्रिया पनि भयो नि त, उसलाई अनुमति पहिले पहिले अब भित्री गोप्य हुन्थ्यो, अनुमति सनुमतिको कुरा थिएन, त्यो अनौपचारिक रूपमा हुन्थ्यो भने अहिले चाहिँ नि हाम्रो जिल्ला के समिति सिडिओ कार्यालयबाट नै उनीहरूलाई अनुमति चाहिने औपचारिक रूपमै त्यहाँ जन्म दिवस मनाउनलाई होइन औपचारिक दियो भनेपछि त्यो नेपाल सरकारको कुनै अङ्गले होइन निकायले चाहिँ उसलाई अथोरिटी दियो भनेपछि त्यसको चाहिँ नि जति ताने पनि भयो त्यसको अर्थ होइन।
एकदम एकदम। ए हजुर हजुर हजुर। हजुर, सिडिओ कार्यालयबाट जानकारी गराउनु पर्यो, अथोरिटी दियो।
अब दलाई लामाको चाहिँ यहाँ जन्मोत्सव दलाई लामाको चाहिँ औपचारिक रूपमा कार्यक्रम हुन थाल्यो भन्यो, अनि त्यसको आधारमा फेरि उनीहरू पनि अलिकति उत्साहित भएर अनि यहाँ पश्चिमी देशका जुन चाहिँ एम्बेसेडरहरू पनि होइन सहभागी भने त्यो त अन्तर्राष्ट्रिय स्तरमा त्यो औपचारिक रूपमा दलाई लामाको चाहिँ नि रिकग्निसन भयो।
ए सहभागी हुन जानु। हजुर हजुर।
नेपालमा चाहिँ उहाँको औपचारिक रूपमा उहाँलाई चाहिँ नि
भव्य सम्मानका साथ मनाइयो भनौँ।
ठुलो त्यो भौतिक रूपमा भव्य नभए तापनि त्यसको जुन चाहिँ भ्यालु छ त्यो चाहिँ नीतिगत हिसाबले दलाई लामाको चाहिँ यहाँ उपस्थिति भौतिक रूपमा नभए तापनि उहाँलाई चाहिँ नि यहाँ सम्मान गर्दाखेरि त्यसमा फेरि मिडिया पनि धेरै त्यहाँ गएर त्यसलाई चर्चामा विषय पनि बनायो।
भ्यालु चाहिँ हजुर हजुर, धेरै महत्त्वपूर्ण देखियो। एकदम हजुर हो,
अब त्यो बनाइसकेपछि छलफलको विषय पनि भयो नि त अब होइन।
स्वतः हो।
अब त्यो ठिक थियो कि ठिक थिएन अथवा नेपालले गर्नुहुन्थ्यो कि हुँदैन भन्ने कुरामा उहाँ चाहिँ नि एउटा निर्वासनमा बसेको धर्मगुरु पनि हो, धर्मको नाताले चाहिँ नेपाल एउटा बुद्ध जन्मेको देश पनि हो।
हजुर हो। यहाँ अनुयायीहरू थुप्रै छन्,
यहाँ चाहिँ के छ भने नेपालको बुद्ध जन्मेको देश भने तापनि यहाँ चाहिँ नि बुद्धिस्टलाई पनि यहाँ होइन धेरै गाह्रो।
अलाउ छैन।
उसमा चाहिँ एउटा चाहिँ देखिने चाहिँ दलाई लामाको केसमा यहाँ फेरि धेरै यो चाहिँ अब हिन्दूवादीहरू पनि धेरै चाहिँ नि बुद्धिस्टको बढ्ने भयो। अब दलाई लामा यहाँ आउन थालेपछि बुद्धिस्टहरूको फेरि गतिविधि बढ्न सक्छ, किनभने बुद्धिस्टको चाहिँ एउटा किन थुप्रो यहाँ अब राज्यबाट प्रतिबन्धित जस्तो भएको हुनाले मात्र उनीहरू होइन लामाको चाहिँ नि स्वागत सत्कारमा कमी हुने हो।
ए हजुर हजुर।
तर यो खुलेपछि त यहाँ त फेरि नेपालमा बुद्धिस्टको उसमा हिमाली भेग त सबै फेरि निङमापा अथवा होइन टिबेटन बुद्धिज्म नै हो।
एकदम हजुर।
त्यस कारण त्यो फेरि अब सबै गुम्बामा चाहिँ होइन भएर यहाँ माहौलै अर्को होला भन्ने हिसाबले फेरि हिन्दूहरूमा पनि एउटा अलिकति ईर्ष्या पनि छ होइन।
एक किसिमको त्रास छ है। हजुर हजुर।
र राज्यको हिसाबमा चाहिँ अहिलेको यो राज्यलाई अहिलेको सरकारले चाहिँ के छ भने अलिअलि नयाँ नयाँ कुराहरूमा गरेको छ र टिबेटको जुन चाहिँ इस्युलाई पनि अथवा धर्मको हिसाबले यति धेरै हामी नेपालले कन्ट्रोल नेपाल र टिबेटको बिचको झगडाको इस्यु होइन यो, यो त चीन र टिबेट बिचको इस्यु हो नि त होइन।
टाइट गर्नु हुँदैन। हो।
अब चीनको हामीले चीनलाई चीन रिसाउला भनेर कहिले भारत रिसाउला कहिले चीन रिसाउला भनेर हामी त्यो दुईटा ठुलो देशको बिचमा भएको हुनाले अब यसो हेर्दाखेरि त नेपालको मानिसहरूले स्वतन्त्र ढङ्गले आफ्नो पनि केही गर्न नपाउने कि यो गऱ्यो भने यता रिसाउने, यो गऱ्यो त्यो हामी चाहिँ दुईटा ठुल्ठुलो देशको उपनिवेश जस्तो बाँचिरहेका छौँ।
हजुर।
अब त्यो मानसिकतामा हामी बाँच्नको लागि चाहिँ ऊ पनि नरिसाओस्, ऊ पनि जस्तो हाम्रो कहिलेकाहीँ प्रचण्डले पनि भारतलाई चाहिँ सहज हुने खालको होइन, भारतलाई असहज नहुने खालको कुरा गर्नु हुँदैन भन्ने खालको पनि कुरा आउँथ्यो नि त।
आशय आउँछ।
त्यस कारण दुइटैलाई ह्याप्पी गरेर उनीहरूबाट केही केही माया दया लिएर बाँच्ने। अब त्यो त्यो चाहिँ पुरानो, अब भनौँ न हाम्रो नेपालमा राजतन्त्रको बेलाको कुरा छोडौँ, राजतन्त्र पछिको होइन, विगत 50 वर्षको राजनीतिमा चाहिँ अलिकति लेफ्टहरूको शासन हाबी भयो।
शक्ति सन्तुलनमा राख्न सक्नु पर्यो।
त्यसकारण चीनप्रति धेरै संवेदनशील चाहिँ नि भएको हो।
ए हजुर हजुर हजुर।
त्यसकारण त्यसमा यो दलाई लामाको इस्यु आउनुमा अलिकति हुने बित्तिकै त्यहाँ चाहिँ नि सारा हो हल्ला मिडियामा भएको चाहिँ कारण थियो।
पक्कै पनि।
हजुर।
अब ठ्याक्कै चाहिँ यति बेला उहाँको 91औँ जन्म जयन्ती पनि मनाइसकेको अवस्था छ। उहाँको चाहिँ अब घुँडाको अथवा खुट्टाको शल्यक्रिया पनि सफल भयो भन्ने कुराहरू पनि मिडियामा आइरहेछ। अब जस्तो भनौँ न, यो अवतारको विषयलाई लिएर अहिले 14औँ छ, 15औँ घोषणा गर्नको लागि यो चुनावी व्यवस्था हुन्छ कि कस्तो हुन्छ, अथवा चीनले त अर्कै छुट्टै अब घोषणा गर्ने कि भन्ने पनि आम कौतूहलताको विषय छ। के हो वास्तविकता डाक्टर साहब?
अब चीनले त त्यहाँको जति पनि अनुष्ठानहरू छन् टिबेटमा होइन, त्यो शासनसँग सम्बन्धित जनताको उसमा, त्यसकारण पञ्चेन लामा पनि त्यहाँ चाहिँ चीनले आफ्नो पनि पञ्चेन लामा बनायो, फेरि यता फ्री टिबेटवालाहरूको पनि पञ्चेन लामा इन्डियातिर कतै छ होइन, अथवा त्यहाँको पञ्चेन लामा पनि त्यो फेरि छोडेर भागेर चाहिँ नि यता आएको पनि छ।
हजुर हजुर। हजुर।
अब त्यहाँ चाहिँ जति पनि जुन राजकीय भ्यालु भएका उसमा चाहिँ चीनले चाहिँ नि त्यो अवतार सिस्टम छ नि, उसले पनि आफ्नो अवतार, तर त्यो चीनभित्रको यो नियन्त्रण गर्ने, धर्मलाई नै नियन्त्रण गर्ने खालको होइन। अब चीनमा त धर्म पनि स्वतन्त्र छैन नि त्यहाँ।
हजुर हजुर।
त्यहाँ बुद्ध धर्म प्रचार गर्न पाउँदैन नि।
ए।
त्यहाँ हाम्रो त्यहाँ कन्फरेन्स हुँदाखेरि यहाँको बुद्धिस्टहरू जाँदाखेरि उनीहरूले जहिले प्रचार गर्न पाउँदैन उनीहरूले।
हजुर। दायाँ बायाँ प्रचार गर्ने अलाउ छैन। आफ्नो कार्यक्रम गर्ने,
कार्यक्रम गर्ने जाने होइन। त्यहाँ चीनले आफ्नो हुन त अहिले अब चीनले फेरि अब चीन भनेको कसो भन्दाखेरि एउटा कम्युनिस्ट देश हो, एउटा पार्टीको सिस्टमबाट चल्छ। उनीहरूको चाहिँ नि स्ट्राटेजी अनुसार चाहिँ कहिलेकाहीँ बुद्धिज्म खुकुलो पनि पार्दिन, अहिले खुकुलो पार्न थालेछ। यो चिन यहाँ टिबेटको अब धेरै प्रभाव बढ्ने भयो।
हजुर।
हुनाले सी जिनपिङले नेपालमा फेरि बुद्धिज्मको चिनीहरूको बुद्धिज्ममा धेरै यहाँ इन्भेस्टमेन्ट गर्न थालेछ भन्ने कुरा पनि आइरहेको छ होइन? कति मिलियन डलर चाहिँ नि होइन। त्यस कारण चीनले चाहिँ के छ भने एउटा सफ्ट स्ट्राटेजी पनि अपनाउने अनि फेरि अलिकति हार्ड स्ट्राटेजी पनि अपनाउने होइन।
गर्ने,
कहिलेकाहीँ चाहिँ नेपाल अलिकति पोजिसन हुँदाखेरि एक चीन पोलिसी, यहाँ टिबेट
गतिविधि हुन पाउँदैन, खबरदार भन्ने
भनिरहने। अनि हाम्रा फेरि धेरै जसो अब वामपन्थी कम्युनिस्ट पार्टीका चाहिँ नि सत्तामा हुँदाखेरि चीनको चाहिँ नि उसलाई त्यहाँको एउटा आशीर्वादमा अगाडि जाने भन्ने आधार हुन्थ्यो र टिबेटलाई चाहिँ धेरै त्यहाँ यहाँ चाहिँ कतै पनि कन्सेसन नदिने।
एकदम।
अब यहाँ लिबरल हुँदाखेरि अलिकति वेस्ट, चीन भन्दा पनि वेस्ट, पश्चिमी।
हजुर, हजुर।
अब अहिले चाहिँ के छ भन्दा अहिले खासै के छ त्यो क्लियर छैन, अहिले कन्फ्युजन छ। तर अहिले चाहिँ बालेनको चाहिँ नि धेरै जसो पश्चिमा होइन, अमेरिकाको चाहिँ छ, इन्डियाको छ भन्ने खालको छ।
सँग बढी देखियो। यति बेला ठ्याक्कै लिबरल अवस्थालाई मान्न सकियो।
लिबरल अवस्था छ। त्यस कारण चाहिँ नि यहाँ अलिकति टिबेटन इस्युमा पनि लिबरल भयो। अस्ति अब त्यत्रो अब जेनजी नै आन्दोलनमै टिबेटनहरूको होइन, टिबेटको मान्छेहरूको कन्ट्रिब्युसन भएपछि उनीहरूले पनि अलिकति त्यो खोज्ने भयो।
स्पेस त खोज्ने भयो।
अब तपाईँको अवतारको सम्बन्धमा दलाई लामाको अब बुढो हुनुभयो होइन, तर उहाँले चाहिँ नि आफू छँदै नै एउटा अवतार होइन घोषणा गर्ने अथवा के छ त्यो प्रक्रिया, उनको त्यो जुन चाहिँ इन्स्टिट्युसन छ, अब त्यसमा चाहिँ हामीले सुनेको दलाई लामाले त्यहाँ अब वेस्टर्न मिडिया कता कता मिडियामा आउँछ नि, त्यो हो कि होइन त्यो पनि थाहा छैन।
एकदम। हजुर हजुर।
अबको अवतार चाहिँ नि टिबेटमा होइन, बाहिर देशमा लोकतान्त्रिक अलिकति डेमोक्रेटिक एउटा खुला देशमै हुन्छ भनेर।
ए
अनि धेरैले चाहिँ नि सम्भावना चाहिँ नि अब धेरै अमेरिकामा त्यो अवतार गरेर पनि खास होइन, अब युरोपमा अवतार गरेर अर्थ छैन त्यहाँ।
अर्थ छैन, हजुर।
हुन त होला त्यहाँ एउटा सम्मान होला, तर यो टाढा हो नि।
एकदम।
उसको इन्ट्रेस्ट फेरि टिबेटलाई बचाइराख्ने अथवा जगाइराख्ने हो होइन, धर्मको हिसाबले मात्र होइन कि कुनै एक दिन अब कति नै भयो र 40-50 वर्ष कति 60 वर्ष त भयो नि त होइन।
65 वर्षको कुरा
हिस्टोरीमा 50-100 वर्ष भनेको चिज केही होइन, अब फेरि के हुन्छ के हुन्छ होइन, फेरि टिबेट फर्केर आउनु पनि सक्छ, त्यस्तो भएका पनि कुराहरू छन्।
थोरै हो।
जस्तो भारत भनेको ब्रिटिसले राज्य
भनेपछि एकदम टचमा एकदमै बसिराख्न चाहन्छन्।
बसिरहनु आफू बाँचुन्जेल चाहिँ त्यो कोसिस, अस्तित्वलाई कोसिस गरिरहनु भयो नि त।
अस्तित्व?
अब त्यस कारण चाहिँ अब यहाँ नेपालमा पनि अब के छ भन्दाखेरि, हल्ला के छ भन्दाखेरि सायद 15औँ चाहिँ यहाँ अब त्यो घोषणाको सम्भावना के छ भने त्यो अब पत्र मिडियामा पनि आएको होला, कति मान्छेहरूले अन्दाज पनि गरेको होला, तर ठ्याक्कै नेपालमै हुन्छ भनेर त कुनै त्यस्तो आधिकारिक रूपमा भएको छैन।
15औँ चाहिँ यहाँ घोषणा हुने कुराहरू। आइसकेको छ धेरैले। प्रक्रिया चाहिँ के हो भन्ने कुरा अलिकति।
तर चाहिँ एउटा स्वतन्त्र देश होइन, अलिकति खुला खालको देशमा भनेपछि अब इन्डियाले त दिँदैन।
एकदम।
इन्डियाले चाहिँ खालि त्यसलाई एउटा मानवीय हिसाबले त्यहाँ राजनीति गर्न, किनभने इन्डियाले चाइनालाई चाहिँ फेरि चाइनासँग लडाइँ झगडा होला भनेर ऊ सतर्क हुन्छ र टिबेटनलाई त्यहाँ बस्ने खाने व्यवस्था त्यो पनि पहिलेको चाहिँ स्थितिमा युएन, अमेरिका होइन, वेस्टको चाहिँ नि एउटा पहिले अब गान्धीहरू यो के नेहरू गान्धीको पालामा त्यो चाहिँ बनाएको हो।
आश्रय दिएको भन्ने कुरा। सम्झौताको आधारमा।
तर अहिलेको उसमा चाहिँ नि त्यति साह्रो केही देखिँदैन त्यहाँ, विशेष कन्सेसन दिएको उनीहरूले गाह्रो पनि होला त्यहाँ होइन।
एकदम।
त्यस कारण चाहिँ नि अब यहाँ अरू भनेको अब अलिकति टिबेटसँग टच भएको देश भनेको कि भुटान भयो कि नेपाल भयो कि भारत भयो।
हजुर हो।
अब उतातिर टच भएको चाहिँ नि भनेको चाइना त कुरै भएन होइन, त्यसपछि अरू एरियाहरूमा फेरि त्यो टचै छैन भनौँ न। त्यस कारण कि चाहिँ नि यो साउथ इस्ट एसियातिर जानु पऱ्यो, बर्मा, थाइल्यान्ड, कम्पुचियातिर होइन, अर्को छ लाओस, एउटा भियतनाम, त्यो सेक्टर होला।
हजुर हजुर। भियतनाम।
अर्को भनेको साउथ एसिया, सबभन्दा नजिक त साउथ एसिया नै हो।
एकदम।
अब अलिकति साउथ एसियामा चाहिँ अब भुटान सानो भएको हुनाले त्यहाँ गएर पनि त्यति उ गर्न सक्दैन होला।
हजुर हजुर।
श्रीलङ्का टाढा भयो, भारतले नदिनु भयो, पाकिस्तान र अफगानिस्तान मुस्लिम देश भयो, त्यहाँ त हुनै भएन।
एन्टी भइहाल्यो। हजुर।
त्यस कारण धेरै कुराले सम्भावना छैन। नेपाल चाहिँ आइडियल छ अहिले होइन, उर्वर भूमि छ होइन।
उर्वर भूमि यहीँ देखिन्छ।
अब त्यसमा चाहिँ के छ भन्दाखेरि चीन र भारतको हाबी हुन्जेलसम्म त नेपालले रिस्क लिन सक्दैन, अथवा अलिकति भयो भने चीनले फेरि त्यहाँ गर्छ।
हजुर हजुर।
अब यहाँ चाहिँ नेपालमा भनेको हुने सम्भावना भनेको यहाँ चाहिँ नि अमेरिका र पश्चिमा चाहिँ यहाँ चाहिँ धेरै अहिले त्यस उसले खोजिरहेको, अहिले त हल्ला खल्ला पनि छ नि होइन।
एकदम।
यो अहिले जेनजी नै अमेरिकनको होइन के डिप स्टेटबाट त्यस्तो त्यस्तो भन्छ नि त।
सालनाल जोडिएको कुरा
त्यो सबै कुराको सङ्केतमा हामी फेरि नेपालीका मिडियामा चाहिँ सोसियल मिडियामा त यस्तोमा चाहिँ अन्दाज गर्नुमा होइन गफ गर्नुमा माहिर छौँ।
माहिर छन्,
त्यस कारण चाहिँ नेपाल एउटा सम्भावित भएको हुनाले होइन धेरै कुराले, त्यस कारण नेपालमै हुने हो कि। तर नेपालमा हुने आधार चाहिँ नि के छ भन्दाखेरि यहाँ अब यहाँ चाहिँ नि चीन र भारत जस्तै अर्को स्ट्रङ शक्ति भनेको अमेरिका।
एकदम।
अमेरिका भनेको अमेरिकासँग पश्चिमी युरोप पनि सँगै नै आउने भयो होइन, एउटा प्याकेजको रूपमा। तिनीहरू आएर यहाँ चाहिँ अलिकति स्ट्रङ हाबी गर्नु हुन सक्यो भने दलाई लामाको यहाँ हुन सक्ने सम्भावना हुन्छ भन्ने खालको विश्लेषण हो।
बढी देखिन्छ।
र अब यहाँ त फेरि मिडियामा त अब नेपालमा डिक्लेयर भइसक्यो, अब यहाँ युद्ध हुन्छ,
अब दुर्गा प्रसाई लगायतले त अगाडि नै भनिसकेको
चाइनाले चाहिँ यहाँ चाहिँ ऊ हुन्छ, देशकै खतरा हुन्छ भन्ने खालको होइन, अथवा इन्डियाको पनि यहाँ अब यो सिचुएसनले नेपालमा पनि दलाई लामाको होइन अर्को अवतार हुन्छ कि भन्ने कुराहरूको हल्ला खल्ला हो। तर यकिन कसैबाट पनि त्यस्तो औपचारिक रूपमा आएको छैन।
छैन पक्कै पनि। डाक्टर साहब, अलिकति यो चाहिँ भनौँ न अवतारको विधि भनेको अघि हामीले त्यही कुरा नै गर्न खोजेका थियौँ, यो के चुनावी प्रक्रियाबाट हुन्छ कि अथवा अवतारकै रूपमा जन्म हुन्छ?
चुनावी प्रक्रिया हुँदैन। दलाई लामालाई चाहिँ अर्को अवतार घोषणा गर्ने एउटा समिति हुन्छ।
हजुर हजुर।
अनि त्यो समितिले खोजबिन गर्छ, सर्च गर्छ। त्यो चुनाव गरेर हुने भयो नि त, कहाँनिर त्यो जन्मिन्छ नि अर्को होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि टिबेटन बुद्धिज्म अनुसार
त्यहाँको परम्परामा होला
त्यो चाहिँ अर्को ठाउँमा जन्मन सक्छ होइन, पुनर्जन्म हुन सक्छ।
ए भनेपछि उहाँ बितेपछि अब त्यो केही समय वेटिङ हुन्छ होला होइन, 4-5 वर्ष वेटिङ हुन्छ, त्यतिखेर जन्म लिइसके पछाडि अनि बल्ल
होइन। अब उहाँहरूको के छ, 4-5 वर्ष हुँदैन। अब उहाँहरूको चाहिँ नि एउटा के छ भन्दाखेरि त्यो फेरि अब धार्मिक होइन कुरा, धार्मिक मान्यतासँग सम्बन्धित छ।
त्यही त।
टिबेटनहरूको जुन धर्म छ वज्रयान, त्यसमा चाहिँ मान्छे मर्नु र
त्यही त। अब तपाईँको जस्तो भनौँ न 10 वर्ष 10औँ 11औँमा के थियो प्रक्रिया?
होइन, त्यो सबै प्रक्रिया त्यस्तै हुन्छ। मान्छे मरेर होइन पुनर्जन्म अर्को जन्म लिनेमा उहाँहरूको झन्डै 40-50 दिनसम्मको चाहिँ नि टाइम हुन्छ, ताकि 50 दिनपछि चाहिँ नि त्यो जन्म लिइसकेको हुन्छ कुनै न कुनै फर्ममा मान्छे पनि, हरेक मान्छे।
49 दिनको कुरा हो, 49 दिनको कुरा। एकदम।
तर त्यो अर्को जन्म नलिन्जेलसम्म त्यो दलाई लामाको उसमा पूजापाठ गरेर त्यो मरिसकेकोलाई पनि लामा गुरुहरूले पूजापाठ गरेर त्यसलाई गाइड गर्न सक्छ।
हजुर हजुर। ए
फलान ठाउँमा यस्तो ठाउँमा यहाँ त्यहाँ कहाँ जन्मने भन्ने कुराहरूको अथवा एउटा मोटामोटी हिसाबले त्यहाँ डिरेक्सन दिन सक्छ। यो बार्डो भन्छ उनीहरूले।
हजुर, हजुर।
भार्डो कि बार्डो भन्छ।
भर्दो, भर्दो।
त्यस कारण चाहिँ तपाईँको तामाङ समुदाय छ नि यहाँ, त्यहाँ पनि घेवा गर्नु 49-50 दिनसम्म त्यहाँ चाहिँ नि लामाले पाठ गरेर, होइन, अब त्यहाँ विकृतिमा अब के छ भने अब धेरै खर्च हुने, होइन?
हजुर, हजुर। हजुर, हो।
मासु रक्सी चाहिने खुवाएको खुवाइ गर्ने, होइन, कुखुरा बोका राँगो खुवाएर गुरु त्यहाँ लामाहरूलाई र आफन्तहरूलाई त्यहाँ खुवाए खुवाएर त्यसपछि तातै पल्टिने घेवा गर्ने जुन चाहिँ छ।
अवस्था पनि छन्। पछिल्लो समय अलिकति सुधार पनि भएको छ कि?
सुधार भएछ, तर त्यहाँबाट आएको हो त्यो। किनभने मान्छे मरिसकेपछि तपाईँको अर्को जुन चाहिँ जुनीमा जन्म लिन्छ, अर्को उसमा, त्यो पिरियडमा चाहिँ त्यो ठुल्ठुलो उहाँहरूको आफ्नै कर्मले पनि मानिस भएर जन्मिन्छन् उहाँहरूको।
हजुर, हजुर, त्यो पिरियड भनौँ
किनभने उहाँ दलाई लामाले नै त्यो चाहेको हुन्छ। त्यस कारण त्यो चाहेको हुनाले मरिसकेपछि पनि त्यहाँ, तर कहाँनिर जन्म लिने त भन्ने कुराहरू एउटा चाहिँ नि उहाँहरूले नै पहिले नै खोज खबर गरेर त्यहाँ जन्म लगाउने, त्यहाँ बच्चा फलानु आमा बाबुको उसबाट होइन?
कोखबाट जन्म लिन्छ,
त्यसको लागि लामाहरूले त्यहाँ धार्मिक अनुष्ठान पनि गर्न सक्छ।
हजुर, हजुर।
अथवा उहाँको आफ्नो कर्मले उहाँ आफैले चाहिँ नि, होइन, टिबेटमा जन्म, कहिलेकाहीँ बाहिर पनि भएको छ एक दुईवटा टुल्कु सुल्कुहरूको त, विदेशमा पनि।
ए, हजुर, हजुर, हजुर।
अब त्यहाँ चाहिँ नि जन्म लिन्छन् र त्यसपछि खोजेर कहाँ छ भन्ने कुराहरू त्यहाँ सङ्केतहरू निक्लिन्छ।
ए, हो।
अनि यही हो पुरानो चाहिँ नि दलाई लामाको
तिथि, अवतारलाई मान्दै आउने तिथि हो
भन्ने खालको हुन्छ। अब यो चाहिँ अब धार्मिकको, उहाँहरूको जुन प्रक्रियाको विषयमा हामीले केही पनि भन्न सक्दैनौँ।
एकदम।
अब त्यो कसरी हुन्छ, के हुन्छ, उहाँहरूले कुन चाहिँ पाठबाट, होइन, त्यो किताब, बार्डोको किताब पढ्यो भने चाहिँ नि त्यो मरिसकेको जुन चाहिँ, के भन्ने त्यो जीवलाई, आत्मा होइन, त्यो एउटा चित्तलाई चाहिँ नि डिरेक्सन दिइरहेको हुन्छ पाठ पढेर।
नियुक्ति कसैले गर्ने हो कि मृत आत्मा?
किनभने त्यसले अझै पनि टाढा टाढा हुँदै जान्छ, कति बेलासम्म त अब मर्ने बित्तिकै त त्यो सुनिरहेकै हुन्छ, देखिरहेकै हुन्छ, होइन? हामीहरूले अब चेतना नै हुन्छ।
चेतना हुन्छ भन्ने कुरा।
तर चाहिँ त्यो पछि लामाहरूले चाहिँ ठ्याक्क कहाँ जन्मने भन्ने कुराहरूको त्यसलाई राम्रो ठाउँमा जन्म, सद्गति, होइन, सुगतिमा जन्म होस् भनेर लामाहरूले पाठ गरेर मान्छेहरूलाई तर नर्कमा जान, प्रेत नहुनलाई चाहिँ डिरेक्सन दिँदै हुन्छ।
एकदम। हजुर।
त्यस कारण अब दलाई लामा जस्तो उसमा त धेरै सबै प्रक्रियाहरू त त्यहाँ लागू हुन्छ नि त।
एकदम, एकदम।
अनि अर्को चाहिँ फेरि राज्य सञ्चालन पनि गर्ने त्यसको जुन चाहिँ कमिटी छ, त्यो कमिटीले पनि फलानु ठाउँमा कहाँ कहाँ भन्ने पहिल नियो गरेर लामाहरूको पाठबाट त्यहाँ जन्माउन पनि सक्छ नि त।
ए, तयारी, पूर्ण
त्यस कारण अब त्यहाँ कहाँ, त्यस कारण दलाई लामा आफैले पनि जिउँदैमा पनि म यहाँ जन्म लिन्छु भनेर
भन्न, घोषणा गर्न सक्छ।
होइन? त्यो भयो भने त्यसपछि उहाँको मृत्युपछि कहाँ चाहिँ एउटा बच्चा जन्मिएको हुन्छ, त्यो उनीहरूले पत्ता लगाउँछ।
एकदम। हजुर, हजुर।
अनि त्यसलाई फेरि लगेर
अवतारको रूपमा घोषणा गरिदिन्छ, अभिषेक गराइन्छ, होइन?
अनि त्यो फेरि एक प्रकारको अब धर्मगुरु पनि भयो, अनि फेरि टिबेटको अझै पनि राजा पनि भयो।
एकदम।
त्यो हुन्छ। अनि त्यसपछि फेरि अब टिबेटनहरूको कन्टिन्यू भइरहन्छ नि त्यो धर्म र शासन चाहिँ नि
निरन्तरता हो।
दलाई लामा प्रेजेन्ट अहिलेको उसमा चाहिँ नि मरे तापनि अर्को चाहिँ हुन्छ, जनताहरूले त्यसैलाई फेरि उसलाई ग्रुमिङ गर्छ, लामाहरूले सिकाउँछ, बच्चैदेखि चाहिँ नि हुर्काउँछ।
पुस्तान्तरण भइरहेको छ। सर्वोच्च नेताको रूपमा मानिन्छ।
अनि उस आसन बस्छ, त्यो बन्छ। त्यसरी बनेको अहिलेसम्म।
एकदम।
टिबेटको बुद्ध धर्म एकदमै स्ट्रङ, यो जुन अवतारको सिस्टमले पनि त्यहाँको जुन किसिमको परिपाटी, जुन सामाजिक र धार्मिक जुन अनुष्ठानहरू बन्यो, त्यस कारण चाहिँ थोरै भए तापनि दरिलो, बुद्ध धर्मको एकदमै दरिलो।
बन्दै संस्कार।
त्यस कारण त्यो अहिले बाहिर निस्के तापनि उहाँहरूको लामाहरू चाहिँ नि एउटा एउटा गुम्बामा, होइन, जीवन पुरै समर्पित हुन्छ र उनीहरू आसनमा बसेर अनि त्यसको प्रभाव धेरै हुन्छ। हुन त बुद्ध धर्म भनेको अरू अरू जस्तो थेरवादको फेरि अर्कै अर्कै परिस्थिति छ, महायान चाइनातिरको महायानको अर्कै वातावरण छ, र वज्रयानको चाहिँ नि एक प्रकारको यो लाइफ चाहिँ नि एकदमै
चलिराख्ने कुराहरू।
यहाँ यो चाहिँ हाम्रो अब
चाइनामा के छ डाक्टर साहब? चाइनामा धर्मगुरु भनेपछि दलाई लामालाई नै मान्ने हो कि अन्य तोक्नु
अन्य महायानमा, त्यहाँ महायानमा चाहिँ यस्तो खालको त्यही गुरु चाहिँ नि, अब यहाँ चाहिँ एउटा गुरु भएपछि त्यो संसार रहन्जेलसम्म त्यो गुरु जन्मेको जन्मै हुन्छ, परिवर्तन हुँदैन। जस्तो दलाई लामा 14औँ हो नि अहिले त।
14औँ।
पहिलो दलाई लामा नै हो यो अहिले। पहिलो अब कति सय वर्ष पहिले जन्मेको नै त्यही दलाई लामा चाहिँ नि फेरि फेरि जन्मिएर यो धर्मलाई चाहिँ नि निरन्तर संरक्षण गरिरहेको हुन्छ।
निरन्तरता
तर महायानमा चाहिँ त्यस्तो हुँदैन।
चेन्ज भइरहेको छ त्यो।
महायानमा मान्छेहरू त्यहाँ गुम्बामा बस्छन्, एउटा गुरु डेभलप भएर आउँछ। त्यो पहिलेदेखि बच्चैदेखि छानेर त्यहाँ गुरु बनाउने होइन कि, त्यहाँ भिक्षुहरू आउँछ, त्यहाँ अलिकति
सिनियर भिक्षुहरूलाई बनाइने।
अब त्यो थेरवादमा त अब तपाईँको त्यस्तो केही पनि हुँदैन।
थेरवादमा पनि आफ्नो आफ्नो कर्मले, त्यसकारण कोही एकजनाले चाहिँ कन्टिन्यू गर्ने भन्ने खालको हुँदैन।
हजुर,
थेरवादमा पनि होला, त्यहाँ त्यही मानिस भएर जन्म लिने र
स्पेसल तपाईँको भनौँ न धार्मिक गुरु यही नै भनेर मान्ने चलन छैन उसो भए, जस्तो थेरवाद र
थेरवादमा अब मान्छेहरू भिक्षु बन्न आउँछन् होइन, अब श्रामणेर भन्छ, 20 वर्षभन्दा मुनिकोलाई चाहिँ नि श्रामणेर भन्छ, 20 वर्ष पुगिसकेपछि भिक्षु भन्छ। अनि उसले सिक्दै जाँदै गर्दाखेरि त्यसै मानिसहरूले त्यसको मान्यता गुरुको उसमा बस्छ। तर उहाँ गुरु मरिसकेपछि फेरि त्यही गुरु कहीँ ठाउँमा जन्मिन्छ भन्ने त्यो सिद्धान्त, त्यसको धारणा नै।
भन्ने हुँदैन, नयाँ आउँछ।
फेरि थेरवादमा त के छ भन्दाखेरि त्यो मरिसकेपछि अर्को जन्मसम्म 50 दिनसम्मको जुन चाहिँ छ नि, 49 दिनसम्म त्यहाँ चाहिँ भट्किरहने अथवा त्यहाँ चाहिँ नि जन्म कहाँ लिने भने खोजिरहने हुँदैन। थेरवादको अनुसार चाहिँ त्यो अन्तराभव भने बाटो भनेको हुँदैन।
हजुर।
त्यहाँ मर्ने बित्तिकै अर्को कहीँ न कहीँ उसको आफ्नो कर्मको फल अनुसार पशु भएर पनि जन्म लिन्छ, देवलोकमा पनि जन्म लिन्छ, मान्छे नै भएर पनि जन्म लिन्छ अथवा नरकमा पनि जन्म लिन्छ।
समय अनुसार लिन्छ। हजुर।
अब त्यो चाहिँ जहाँ पनि जन्म लिन सक्ने कुराहरू वज्रयान महायानमा पनि छ। तर वज्रयानमा चाहिँ यो जुन अन्तराभव छ, यो कन्सेप्ट, ताकि मान्छे मर्ने बित्तिकै तुरन्तै अर्को जन्म लिँदैन। कोही त लिन्छ होला कसैले, तर चाहिँ त्यो 49 दिनसम्म
चाहिँ एकदम हो, त्यो पिरियड चाहिँ मान्नै पर्ने,
त्यो चाहिँ मान्नै पर्ने होइन। त्यसले अर्को जन्म, तर चाहिँ हाम्रो त्यति सम्ममा ऊ जन्म लिइसकेको हुन्छ अर्को गति भन्ने खालको छ। र त्यस कारण त्यति बिचमा लामाहरूको भूमिका चाहिँ नि हाम्रो जीवनमा चाहिँ नि त्यो पुरोहितको भूमिका अथवा पाठ पूजा गर्नु, अरूमा पाठ पूजाको खास त्यति छैन।
छैन भने त्यो ड्राइभर भयो नि त होइन, ड्राइभिङ।
त्यस कारण चाहिँ त्यहाँ वज्रयानमा चाहिँ नि गुरु पुरोहितको चाहिँ एकदमै आवश्यक। त्यो पुरोहित बिना, गुरु बिना वज्रयान अगाडि जाँदैन, मान्छेको जीवन मरिसकेपछि पनि गुरुले चाहिँ त्यहाँ टार्नुपर्ने हुन्छ।
वज्रयान सम्भव छैन।
तर अरू धर्ममा जस्तै थेरवादमा चाहिँ त्यो गुरु सुरुको केही लाग्दैन। तपाईँको आफ्नो अत्तहि अतनो नाथ, आफै आफ्नो नाथ, आफै आफ्नो स्वामी, कसैले चाहिँ तपाईँलाई, तर चाहिँ के छ भन्दाखेरि पुण्य त्यो एउटा कन्डिसन छ, त्यो प्रेत भएर जन्मियो भने चाहिँ होइन, प्रेत भन्छ नि, भूत भएर जन्मियो भने उसलाई चाहिँ नि आफन्तहरूको सहयोग चाहिँ काम लाग्न सक्छ, दिन सक्छ।
स्वामी वायुको रूपमा
त्यस कारण हामीले दान धर्म गरेर उहाँलाई चाहिँ अब त्यो प्रेत भएर बसेको छ, दुःख पाएर दुःखै पाउँछ उनीहरूले, खानै नपाउने, बस्नै नपाउने, एकदमै अप्ठ्यारो ठाउँमा छ भने हामीले चाहिँ नि दान धर्म गर्दाखेरि
त्यो पुण्य प्राप्त मृतक आत्मालाई।
हुन्छ थेरवादमा चाहिँ मृतक आत्मा होइन, चित्त अथवा जुन चाहिँ जन्म लिन्छ त्यो
नयाँ जन्म लिने,
त्यो प्रेत भएर जन्म लिएकोलाई चाहिँ सहयोग गर्नुपर्ने, सहयोग आफन्तहरूको सहयोग चाहिँ काम लाग्छ। तर प्रेत बाहेक ऊ देवलोक भयो, मनुष्य भयो, नर्क गयो अथवा पशु भएर जन्म्यो भने हामीले हाम्रो चाहिँ पुण्य उसलाई जाँदैन। अब हामीले पुण्य फेरि त्यसमा किन पुण्य गर्ने भन्ने हुन्छ, त्यो हामी जुन थेरवादमा दान पुण्य गर्छौँ नि, धर्म गर्छौँ नि, त्यो भनेको आफ्नै कर्म सुधार्नलाई हो। फेरि आफ्नै जन्म चाहिँ राम्रो जन्म जानको लागि आफैले आफैलाई चाहिँ यही जन्ममा सुधार गरेर जाने हो। तर अलिकति पुण्य चाहिँ नि आफन्तहरूलाई पनि हामी पुण्य दान दिन्छौँ, पुण्य अनुमोदन गर्छौँ।
जान्छ,
यो चाहिँ अब यो वज्रयानमा चाहिँ तपाईँको ठोसै लामाले चाहिँ त्यो चित्तलाई होइन, मरिसकेकोलाई चाहिँ नि गाइडै गरेर हुन्छ। ल तिमी चौथो दिन अब तिमी यहाँनिर पुग्यो होला, यहाँ यस्तो खालको प्रकाश पहेँलो चाहिँ नि प्रकाश आइरहेको होला होइन,
सिनारियो हुन्छ, यहाँबाट यो बाटो आउँछ, त्यो बाटो आउँछ, त्यता नजानु, यता
जानु भनेर डिरेक्सन, त्यो चाहिँ फेरि थेरवादमा हुँदैन। अब चीनको महायानमा मलाई थाहा छैन, तर जहाँसम्म लाग्छ छैन जस्तो लाग्छ तिनीहरूमा त्यो बाटो अब त्यहाँ पनि अलिकति वज्रयान घुसेको रहेछ भने त्यहाँ पनि होला,
एकदम। हुन सक्ला। हो, पक्कै पनि। अब यति बेला नि डाक्टर साहब, अब जस्तो पछिल्लो समय अब यो चाहिँ जनजातीय आयोगले एक किसिमबाट चाहिँ राष्ट्रिय जनावरलाई चेन्ज गरेर होइन, गाईलाई चेन्ज गरेर गैँडा बनाउने प्रस्ताव संविधान संशोधनको टेबलमा गइसकेको भन्ने कुराहरू पनि आइरहेको छ। र यो सँगसँगै जनजातिहरूले विभिन्न किसिमका चाहिँ अब अभियन्ताहरूले राष्ट्रिय झन्डाको विषयमा पनि अब यसको व्याख्या चाहिँ चेन्ज गर्नुपर्छ, कुनै धर्मसँग सम्बन्धित जोडेर बनाउनु हुँदैन भन्ने कुराहरू पनि आइरहेछ। यो गैँडालाई कतिको सान्दर्भिकता देख्नुहुन्छ तपाईँले?
अब झन्डाको कुरा त एकचोटि एउटा के ऱ्याप गायनले कसैले झन्डा जलाएर केस गरे, मुद्दा सुद्धा पनि पर्यो त्यस बेला मैले पनि गरेको थिएँ यसरी चाहिँ नि कसैले चाहिँ झन्डाको बारेमा आफ्नो भनाइ होइन राख्ने नपाउने, त्यसलाई जेलै हाल्ने भन्ने कुरा होइन, अन्याय हो होइन।
हेटौँडामा। एकदम
नेपालको राष्ट्र झन्डा चाहिँ के हुनुपर्छ भन्ने कुरामा डिस्कसन गर्नु सकिन्छ।
एकदम।
अब त्यो चाहिँ किनभने अहिले चाहिँ नि वैदिक झन्डा भनेर नै व्याख्या छ।
एकदम हो।
सूर्य चन्द्रको वैदिक झन्डा भने वैदिक भनेको त ब्राह्मण हो।
व्याख्या चाहिँ चेन्ज गरौँ भन्ने कुरा हो। त्यही त। हजुर हो।
खालि ब्राह्मणहरूको भ्यालुको मात्र झन्डा भयो। ब्राह्मण त यहाँ 12% मात्र छ नेपालमा।
एकदम हो।
88% त ब्राह्मण होइन, उनीहरूको भ्यालु चाहिँ त्यो झन्डाले त बोक्दैन। त्यसकारण चाहिँ झन्डा चाहिँ अहिलेको आधुनिक विश्वमा धर्म सबैको धर्मको चाहिँ नि होइन, धार्मिक धर्मको झन्डा, यो धार्मिक राज्य त होइन नि।
एकदम हो।
ठिक थियो, पहिले राजा थियो, हिन्दू राज्य बनेको थियो, तर अहिले सङ्घर्ष गरेर धर्मनिरपेक्ष बनाइसकेपछि अनि झन्डा र गाई, गाई पनि हिन्दू समुदायकै प्रतीक हो होइन।
एकदम हो।
गाईलाई उनीहरूले आमा मान्छन्, त्यसमा पनि ब्राह्मणहरू नै हो त्यसको मुख्य होइन।
हजुर हो।
ब्राह्मणहरूले गाई दान दिन्छन्, गाई दान लिन्छन् होइन। अनि तिनीहरू त्यस कारण चाहिँ उनीहरूले गाईको मासु खानुहुन्न भनेर एउटा मान्यता पनि राखेको छ। अब त्यो गाईको मासु खानु नआउने भनेको यो ठिक छ। अहिले हामी एउटा निरङ्कुश 250 वर्षको होइन हिन्दू राजाहरूले उ गरेको र हिन्दू समाज हिन्दू राष्ट्र बनाएको हुनाले त्यो जबरजस्ती माने पनि नमाने मानिरहेको कुरा हो। अब अहिले चाहिँ नि के छ भने धर्मनिरपेक्ष भएपछि हुनैमा सबै कुरा खुला भनेर त्यसरी फेरि उनीहरू अझै पनि उनीहरू संविधानमा धर्मनिरपेक्षता राखे तापनि त्यहाँ चाहिँ अलिकति धर्मनिरपेक्षता भनेको सनातनदेखि मानिआएको के चाहिँ त्यसको संरक्षण पनि गर्नुपर्छ भनेर त्यहाँ राखेको छ।
हजुर हजुर
त्यसकारण यो उनीहरूले सनातन भनेको पहिलेदेखि मानिआएको कुराहरूमा पनि त्यहाँ आजको भोलि नै चेन्ज गर्न सक्दैन भन्ने कुराको त्यहाँ राख्यो।
एकदम त हुँदैन। ए हजुर।
त्यसकारण त्यही हिसाब, त्यही धर्मनिरपेक्षताको व्याख्याको हिसाबले उनीहरूले फेरि गाईलाई राष्ट्रिय चिन्ह पनि बनायो होइन, झन्डा पनि वैदिक नै राख्यो।
हजुर हजुर।
तर डेमोक्रेटिक प्रोसेसमा होइन त्यो छलफल त गर्न पाउनुपर्छ होइन।
एकदम हो।
त्यो ठिक छ, राज्यले अहिले कानुनले गाई मार्दाखेरि तपाईँको भनौँ न अब त्यसको संविधान टेक्ने भनेको त्यही सनातन भन्ने एउटा शब्द छ धर्मनिरपेक्ष व्याख्यामा।
कानुन लाग्ने, पक्राउ पर्ने। ए हजुर हजुर हजुर।
सनातन भन्ने शब्द नराखेको भए त त्यो कानुन बन्नलाई आधार चाहिँ छैन, संविधानमा आधार छैन नि।
त्यो हुँदैन थियो। ए हजुर हजुर।
त्यसकारण तिनीहरूले चाहिँ त्यो बचाएको। अब तिनीहरू बुद्धि अब बाहुनहरूमा अब भनौँ न धेरै कुराहरू सोचेर उनीहरू चलाकीले धर्मनिरपेक्ष राख्दाखेरि त्यसको ब्राकेटमा फेरि अथवा त्यसको व्याख्यामा त्यो राखिदियो।
यो चाहिँ चाबी राख्यो भने काम गर्छ भन्ने भयो। सनातन हालिदियो।
त्यसकारण चाहिँ नि गाईलाई उनीहरूले यसरी प्रतीकको रूपमा, उनीहरू खालि गाई मासु खानेसँग सम्बन्धित होइन क्या, धर्मको राज्यको रूपमा सिम्बोल राखेको उनीहरूले झन्डा र गाई।
एकदम
अझै पनि हिन्दूकै राज्य हो यो होइन, हिन्दूकै सत्ता छ भनेर प्रभाव जमाउन त्यसका।
प्रभाव जमाउनको लागि।
तर यो चाहिँ अब आधुनिक उसमा हामी डेमोक्रेटिक उसमा यो मान्न सक्दैनौँ, यो ठिक छैन भन्न त पाउनुपर्छ नि। झन्डा पनि हाम्रो चाहिँ नि अहिले आधुनिक उसमा जानलाई होइन खालि 12% ब्राह्मणहरूको, अब त्यसमा अलिकति क्षेत्रीयहरू पनि लागेको छ।
त्यही त हो।
अब क्षेत्रीयहरूमा त्यो तर अहिलेको क्षेत्रीय यो क्षेत्रीय भनेको यहाँ चाहिँ नि खस भन्छ अहिले।
यो ठ्याक्कै यो हजुर हजुर
त्यस कारण यो के छ भने संविधान सभाको टाइममै यो बाहुन र क्षेत्रीय भन्ने कन्सेप्ट हिन्दू कन्सेप्ट हो नि, बाहुन क्षेत्रीय वैश्य शूद्र, त्यो चाहिँ नि अहिलेको संविधानमा छैन होइन।
हजुर।
त्यो नराखेपछि उनीहरूले हामी को हौँ त, अब जनजाति जनजाति भयो, दलित दलित भयो, मुस्लिम खस भयो होइन, खस भन्ने छैन पहिले।
खस खस भइहाल्यो।
उनीहरूलाई चाहिँ बाहुन क्षेत्रीय भन्यो, अनि उनीहरूलाई क्लस्टरमा अन्य भनेर राखेको मिसलेनियस, आइडेन्टिटी नै छैन, पहिचानै नभएको जस्तो भयो।
ए हजुर हजुर हो।
हाम्रो पनि पहिचान चाहियो भनेर अनि बाहुन क्षेत्री अनि यो के दशनामी र अरू ठकुरी, यो चारवटाले चाहिँ राखेर अनि उनीहरूलाई आर्य खस भनेर राखिदियो।
ए हजुर।
अब त्यो एक हिसाबले अलिकति प्रगति त हो। खस भनेको चाहिँ पनि अब त्यहाँ धार्मिक त्यो वर्ग वर्ण भन्दा पनि वर्ण चार वर्ण छ नि त, त्यो वर्ण भएन, अब वर्ण छैन, यहाँ कोही पनि वर्ण छैन।
हजुर
त्यस कारण उनीहरू अब के भयो भने जाति भयो। जाति भनेको राष्ट्रियता, एउटा राष्ट्र हो। त्यस कारण खस भन्दाखेरि अब खसान राज्यको चाहिँ नि प्रतीक भयो।
हजुर हजुर।
अनि खस मात्र भनेर बाहुन क्षेत्री सबै त्यसैमा राखे पनि हुन्थ्यो नि त। तर ब्राह्मणहरूमा के छ भन्दाखेरि फेरि उनीहरूको डिमोसन भए जस्तो भयो। उनीहरू त फेरि यो ठकुरी क्षेत्री दशनामीसँग एउटै बराबर हुने भयो। अब बाहुनहरूले अलिकति आफूलाई माथि त्यसको फेरि सिम्बल बाँकी राख्नु पर्यो।
ए
त्यसमा उनीहरूले के भने आर्य खस, आर्य खस भनेको छ भने आर्य भनेको बाहुन ब्राह्मण भयो।
खस भने
अब आर्यको अर्थ के लाग्छ भन्दाखेरि अहिलेको जुन चाहिँ एउटा वर्णको हिसाबले भन्दा पनि राष्ट्रियताको हिसाबले गर्दाखेरि आर्य भनेको पर्सियन हो, आर्यन। आर्यनको चाहिँ कहाँबाट आउँछ त उनीहरू भनेको हुन त खस पनि कुनै जमानामा ककेससबाट माथिमाथि होइन पहाड पहाड घुमेर आइपुगेका हुन्।
हजुर हजुर।
अब सबै नै कहीँ न कहीँबाट आइपुगेका हुन्। अब किराँत पनि यसरी नै आएको देखिन्छ।
एकदम
तर बाहुनहरू आर्यहरूको हिस्टोरी हेऱ्यो भने चाहिँ तपाईँको इरान, इराक, अरब, सिरिया सबै अहिले पनि त्यो देशको नाउँ आर्य छ। इरान भनेको आर्यन, इराक भनेको आर्यक, अरब भनेको आर्यब, सिरिया भनेको आर्य। त्यसमा त्यो बेल्टबाट आएकाहरू चाहिँ नि यहाँ ब्राह्मण भए, वैदिक ब्राह्मणहरू।
हजुर, हजुर।
अब उनीहरूलाई चाहिँ अहिले अब एउटा नन वर्ण अथवा हिन्दू वर्णाश्रम भन्दा अर्को आइडेन्टिटी दिनु पर्यो, उनीहरूले पनि राष्ट्रको आइडेन्टिटी दिनु पर्यो। त्यसकारण उनीहरू चाहिँ आर्यन, आर्य राष्ट्र, आर्य राष्ट्र होइन, जस्तो हामी मगर राष्ट्र, नेवार राष्ट्र, तामाङ राष्ट्र होइन भने जस्तै अब यहाँ त सबै बहुराष्ट्रिय हिसाबले बहुजातीय, बहुजातीय भनेको बहुराष्ट्रिय, जाति भनेको राष्ट्र हो के।
एकदम।
त्यसकारण चाहिँ यहाँ आफू पहिले कुन चाहिँ ठाउँको एउटा सभ्यता अथवा जाति प्रतिनिधि गर्छ भन्दाखेरि त्यसकारण अब जातीय हिसाबमा जाने हुनाले उनीहरूले चाहिँ नि आर्य खस भनेर राख्यो।
हजुर।
तर गोलमटोल गर्यो। अब त्यसमा चाहिँ अहिले चाहिँ कर्णालीतिरको जुन क्षेत्रीयहरू छ नि, थापा, बस्नेत, कार्की होइन, के के भन्ने छन् रे तिनीहरूको, उनीहरूलाई पनि एउटै राख्दाखेरि खासै ठिकै छ त। अब हामी आर्य खस भयौँ, उनीहरू त खसै हो नि पहिले, हामीले अलिकति पहिचान पायौँ।
हजुर।
तर यो जुन चाहिँ यसबाट पाउने बेनिफिट होइन, राज्यले जुन चाहिँ समावेशिताको कोटामा चाहिँ के गर्यो भने आर्य खसले 30% छुट्याएको थियो, उनीहरूले पाउँथ्यो। त्यो चाहिँ प्रायः जसो चाहिँ नि 20-25% चाहिँ आर्यहरूले नै खाइदिएपछि अब एकदम
बाहुन पीडित
खसहरू चाहिँ एकदम ड्वाँ परे होइन, सबभन्दा बढी खस हो, खसले पाउनु पर्ने ठाउँमा त्यो त ब्राह्मण।
समेटिएन।
त्यसका उनीहरूमा अहिले के छ भन्दाखेरि हामी हिन्दू होइनौँ, हामी क्षेत्री होइनौँ, हामी खस हो, हाम्रो धर्म मस्तो हो भनेर अहिले बाहुन र क्षेत्रीको बिचमा, त्यसकारण बाहुनसँग हाम्रो आर्यहरूसँग हाम्रो चाहिँ नाता छैन। खालि त्यो वर्णाश्रम भएको बेलामा होइन, मनुस्मृतिको हिन्दू धर्ममा चाहिँ हामीलाई जनाइसनाइलाई क्षेत्रीय बनाएर हामीलाई एउटा एक तह मुनिको वर्ण दिएको मात्र हो। तर हाम्रो चाहिँ नि इतिहास अलगै।
चाहिँ अलगै छ, हामी
अब तपाईँ खसानमा त अब एक जमानामा त बुद्धिस्ट नै थिए नि त, खसहरू त सबै बुद्धिस्ट थिए। तर अहिले आएर चाहिँ उनीहरूले अब बुद्धिस्टै चाहिँ भन्न चाहिँ रुचाएन, तर उनीहरूको त्योभन्दा पनि अगाडि प्राय पहिलेदेखि प्रकृति पूजा भन्ने जस्तै प्र्याक्टिस गरेर आएको मस्तो धक्मो चाहिँ माने कोही छैन, आफ्नो इच्छाको कुरा हो। तर उनीहरूले आफूलाई खस भन्ने, आफूलाई चाहिँ क्षेत्री होइन, हामी हिन्दू पनि होइन भनिसकेपछि अब यहाँ टोटल्ली अब हाम्रो गाई र होइन झन्डाको कुरामा, अब झन्डाको कुरा त एक जमानामा डिस्कसन भइसकेको छ होइन, एउटा आवाज चाहिँ, तर गाईको कुरा बार बार आइरहने हो नि यो त होइन। अनि कतिले चाहिँ नि गाईको कुरालाई लिएर अब यहाँ ब्राह्मण क्षेत्रीहरूमा पनि अहिले एकजना कुन चाहिँ क्षेत्रीको नाउँ आएको छ, ऊ वास्तवमा खस हो। खसलाई चाहिँ यो जुन हिन्दू धर्म चाहिँ उसको होइन भनेपछि उसले गाईको कुरामा त्यति गर्नु पर्यो, किनभने खसहरूले चाहिँ गाईको, किनभने यहाँ इतिहास हेऱ्यो भने त यो वेदहरूको टाइममा त वेदमा, ऋग्वेदमा त बाहुनहरूले नै गाई खाएको त थुप्रै, यज्ञ गर्दाखेरि त गाई नै काटेर खाने रहेछ नि त उनीहरूको।
उदाहरण
त्यो त जता पनि छ होइन व्यवहारिकमा। तर एउटा राजनीति मात्र गरिरहेछ यो धर्मको राजनीति इन्डियामा पनि। अनि गाईलाई हिन्दू धर्मको डोमिनेसन, राज्यमा चाहिँ हिन्दूहरूको चाहिँ नि होइन प्रभुत्व कायम गर्नको लागि अब हिन्दू त्यो चाहिँ अझै इन्डिरेक्टली।
त्यसलाई सिग्नलको रूपमा प्रयोग गरिरहेको
पहिले त हिन्दू राष्ट्र नै भन्थ्यो, हिन्दू राज्य नै भनेको थियो होइन, राजतन्त्र हिन्दू राज्य। अब राजतन्त्र र हिन्दू राज्य नभइकन यहाँ धर्मनिरपेक्ष गणतन्त्र भएपछि तैपनि उनीहरूले चाहिँ हिन्दू प्रभुत्व अरूलाई हिन्दूको आधारमा डोमिनेट त्यो चाहिँ सबैले मान्न लगाउनु पर्ने भनेर राष्ट्रिय जनावरमा राखेको।
राष्ट्रिय जनावरतिर
अब राष्ट्रिय जनावर भनेको त त्यसको विशेषताको हिसाबले एउटा त्यो देशको युनिक हुनु पर्यो नि, अरू देशमा नपाउने अथवा त्यो देशको विशेषता जस्तो अब इन्डियाले चाहिँ बाघलाई होइन बनाएछ, अब कतिले केलाई बनाएको होला।
लोपन्मुख बनाएको एकदम।
अब नेपालमा चाहिँ खास
कुखुरा नै बनाएको।
अब नेपालमा चाहिँ एक सिंगे गैँडा चाहिँ नेपालको एउटा पहिचान हो त्यो, अरू देशमा त्यति पाइँदैन।
एकदम।
हाम्रो देशमा चाहिँ जनावर देखाउनु पर्यो भने यहाँ हेर्न आउने भनेको एउटा एक सिंगे गैँडा पनि हो क्या। अब बाघ सिंह भनेको त अर्थमा सिंह शेर हेर्नु पर्यो भने तपाईँको अफ्रिकातिर जान्छ।
जहाँ पनि पाइन्छ। एकदम हो, हाम्रोतिर आउँदैन।
टान्जानिया, केन्यातिर, होइन, शेर, म पनि त्यो केन्यामा जाँदाखेरि त्यो रिजर्भेसन है, शेरहरू त त्यहाँ खुलम खुला कुकुर जस्तै। अब म त्यहाँ घुम्न जाँदाखेरि त मेरो गाडीको छेउछेउै अगाडि पछाडि आएर आरामले बस्न आएको थियो शेरहरू, शेर शेरनीहरू होइन।
छेउबाटै हिँड्छन् है? भनेको घरपालुवा जस्तै हुन्छ लगभग।
होइन, जङ्गलै हो, तर उसको चाहिँ ध्याउन मानिसहरूलाई डिस्टर्ब गर्दैन कि। अब तलै गयो भने त उसले जिस्काउनु गर्यो भने त उसले खतम पार्ला। तर त्यहाँ जुन हामी एउटा गाडीमा बस्छौँ, अनि त्यो गाडीको तल नै आएर बसिरहेको हुन्छ, केही डिस्टर्ब गर्दैन। अनि उसको ध्याउन चाहिँ त्यो मृगहरू होइन मारेर खाने यतातिर ध्यान भइरहेको कहिले हामी देखेको थियौँ। एउटा मृगलाई चाहिँ नि एट्याक गर्नु गयो, त्यो सबै शेर शेर शेरनीहरू दौडेको पनि हामीले हेऱ्यौँ। अब त्यस कारण त्यो त्यहाँ चाहिँ शेर होइन, जस्तो केन्याको चाहिँ एकदम जगल्टे भएको शेर चाहिँ उनीहरूको आफ्नो प्राउड गर्छ होइन त्यसको क्षेत्रमा। अब हामीले चाहिँ गौरव गर्ने भनेको गैँडा एक सिँगे गैँडा नै हो होला।
गाईमै गौरव गर्ने आधार चाहिँ त्यति।
त्यस कारण चाहिँ त्यो गाई चाहिँ राष्ट्रिय जनावर बनाउनु ठिक छ, हिन्दूको चाहिँ एउटा पवित्र, उनीहरूले चाहिँ मार्न नहुने त्यो चाहिँ अरूले पनि हामी पनि त्यसलाई सत्कार, के भन्छ त्यसलाई गर्न सक्छौँ होइन, हामी पनि त्यसलाई उ गर्न सक्छौँ।
पूजा गर्छन्, रेस्पेक्ट
अथवा त्यहाँ हिन्दूहरूको ठाउँमा, तर यहाँ के छ भने केही केही उच्छृङ्खल मानिसहरूले अब यो खुला आयो भने खुलाम खुला गाई काटेर त्यो बाहुनहरूलाई अथवा हिन्दूहरूलाई जिस्क्याउने, त्यसले गर्दाखेरि यो समाजमा अलिकति सामाजिक भाँडभैलो त्यो नगर्दाखेरि ठिक छ।
भाँडभैलो।
खाना त तपाईँको गाउँ गाउँमा त खाइरहेकै छ होइन, गाई त
रात्रिकालीन भोजन त छ।
अथवा उनीहरूको चाडपर्वमा खानुपर्ने कुराहरू त एउटा खुला ढङ्गले नगरेपछि त अरूलाई आपत्ति भएन नि। तर यहाँ के छ भन्दाखेरि अनावश्यक रूपमा त्यो इस्युलाई ल्याएर झगडा गराउने, एउटा जातीय द्वन्द्व गराउने, जस्तो अस्ति पनि अब बिना अब एउटा के मोटरसाइकलमा आगो लगाएर त्यसको इस्युमा हाम्रो आर्यन राई होइन, सांसद मान्य आर्यन राई चाहिँ त्यहाँ सहानुभूति होइन
एकदम। माइतीघरमा जानुभएको थियो,
तर उसलाई चाहिँ एकजना के छेत्री भन्नेले चाहिँ नि त्यो विषयभन्दा पनि यो गाई
को विषयमा अराजक बोलेको मान्छे
अराजक बोलेको मान्छे भने त्यसलाई लखेट्यो।
हजुर।
अब यसरी चाहिँ नि यहाँ त त्यो विषय नै प्रसङ्ग नै थिएन त्यहाँ होइन। अब त्यसले गर्दा अहिले फेरि एउटा गाईको चर्चा आयो। त्यतिकै बेला यो संविधान संशोधनको कुरामा पनि तपाईँको गाई होइन, गैँडा राख्नुपर्छ भनेपछि त्यो हिन्दूवालाहरूले आफूलाई गाईको प्रतीक राखेर आफूले अरूलाई डोमिनेट गरिरहेछ भन्ने कुन जुन चाहिँ उसको आत्मतुष्टि छ त्यहाँ त अब घाइते भने ठेस लाग्यो।
अब गैँडालाई
त्यस कारण त्यो रिस चाहिँ त्यहाँनिर पोख्नु गयो होइन। एउटा खुला बहसको एउटा डेमोक्रेटिक एक्सर्साइज हो कि अबको संविधानमा चाहिँ नि अब गाईको चाहिँ नि होइन औचित्यता छैन, त्यस कारण चाहिँ
विकल्प चाहियो भन्ने हिसाबले हो।
त्यो चाहिँ एउटा कुरा के हो भन्दाखेरि पहिले पहिले त हामी जनजातिहरूले पहिले पनि यो 62तिर नै संविधान लेख्ने बेलामा पनि हामीले अझ 47 सालमा पनि हामीले आवाज उठाएका थियौँ कि राष्ट्रिय जनावर गाई होइन गैँडा हुनुपर्छ भनेर त हामीले उठाइरहेको तर अहिले के फरक पर्यो भन्नाको अहिले चाहिँ नि राष्ट्रिय आदिवासी जनजाति आयोगले नै त्यहाँ चाहिँ निर्णय गरेर त्यो औपचारिक रूपमै त्यो प्रस्ताव गरेको चाहिँ एउटा नौलो कुरा हो।
बेलामा। हजुर।
एउटा संविधानको चाहिँ नि संवैधानिक निकायले नै त्यसको महत्त्व बेग्लै भयो।
एकदम।
एउटा जनरल आदिवासी जनजातिहरूको सङ्गठनले या कोही व्यक्तिले कोही नेताले बोल्नुभन्दा पनि एउटा नेपालको चाहिँ नि संवैधानिक निकायबाट नै त्यो प्रस्ताव आउनु, त्यो चाहिँ अलिकति नयाँ ढङ्गले र अलिकति त्यस कारण त्यसमा चासो पनि बढ्यो, होइन।
एकदम। प्रशासनबाटै जाने कुरा, बढ्न थाल्यो अब के हुन्छ कि भन्ने कुराहरू पनि।
त्यस कारण चाहिँ त्यो आदिवासी जनजाति आयोगमा होइन बसेका हाम्रा सम्माननीय आयुक्तहरूले चाहिँ नि त्यसै टाइम बिताइरहेछ भन्ने कुराको गुनासो थियो भने अहिले मौकामा चाहिँ उनीहरूले आदिवासी जनजातिहरूको त्यो अधिकार संविधानमा स्थापित गर्नुको लागि त्यो आवाज बोलेको त्यो मुद्दा उठाएको चाहिँ सराहनीय।
हजुर त्यो मुद्दा चाहिँ उठाउन थाल्नु, हजुर। डाक्टर साहब, जस्तो भनौँ न पहिला त्यो झन्डाको विषयमा व्याख्या गर्दाखेरि त्यहाँनिर जस्तो सूर्यवंशी चन्द्रवंशीको इन्डिकेट छ त्यहाँनिर।
त्यही हो, चन्द्रवंशी सूर्यवंशीकै चिन्ता हो। अब यहाँ सूर्यवंशी चन्द्रवंशीको राज त अहिले छैन होइन। अब त्यो चाहिँ अब सूर्य र चन्द्र भनेर त्यो पृथ्वी यो पुरै युनिभर्सै हाम्रो हो भनेर त्यसमा राजा थियो र उसलाई चाहिँ त्यस्तो भन्थ्यो कि चक्रवर्ती राजा भनेर होइन। सूर्य र चन्द्र नै हामीले त्यसको राजा नै हामी हो विश्वकै भन्ने खालको यहाँ आफूलाई राजाहरूले चाहिँ आफूलाई ठुलो मान्ने बेलामा त्यस्तो यस्तो सिम्बलहरू हाम्रो धार्मिक ग्रन्थहरूमा होइन पढिन्थ्यो अथवा त्यसको कन्सेप्टहरू थियो भने अहिले त अब त्यस्तो खालको विश्वलाई चाहिँ नि हाँक्ने खालको राजा होइन, चन्द्र र सूर्य पनि आफ्नो कन्ट्रोलमा राख्ने खालको अथवा त्यसलाई चाहिँ आफ्नो प्रपर्टी बनाउने, त्यस कारण त्यो एउटा एकदमै हाइपोथेटिकल मात्र होइन कि अलिकति हिन्दूको चाहिँ नि अरूलाई डोमिनेट गर्ने, उसको सिम्बल नै जताततै चाहिँ यसमा अब अरू धेरै छ यस्तो विषयहरू, यस्तो विषयहरू धेरै छ।
कहाँ छ त? हाइपोथेटिकल मात्रै प्रचारबाजी। अब बिस्तारै बिस्तारै
जस्तो नाउँ राख्ने कुरामा, जस्तो कुरा नाउँ अथवा कुनै ठाउँमा आफ्नो देउता राख्ने, जस्तो ताप्लेजुङको मुकुलुम।
हजुर हजुर।
मुकुलुम भनेको त प्योरली लिम्बूहरूको पवित्र स्थान होइन, उनीहरूको चाहिने आराध्य स्थानमा त्यहाँ चाहिँ कसरी त्यहाँ पाथिभरा एउटा भगवतीको मूर्ति आयो? त्यो त त्यहाँ त यो गोर्खालीहरू गएपछि नि त आएको हो नि त होइन।
एकदम।
तर ओरिजिनली त्यो चाहिँ रैथानेको हिसाबले मुकुलुम हो नि त्यो।
त्यो त मुकुलुम हो,
अब त्यस
दुर्गाको मन्दिर माथि स्थापना गरेर पाथिभरा
हिन्दूहरूले र यो वैदिक ब्राह्मणहरूले चाहिँ के गर्छ भन्दाखेरि अर्काको होइन पवित्र स्थानमा पनि आफ्नो देउताले छोपिदिने अथवा त्यहाँको चाहिँ नि एउटा नामाकरण फरक दिने।
नामाकरण नै चेन्ज
जस्तो काठमाडौँका नेवारहरू, प्रशस्त नेवारहरूको चाहिँ यो पुरानो किराँती कालको होइन हाम्रा चाहिँ नि स्थलहरू, पवित्र स्थलहरूलाई चाहिँ उनीहरूले भगवतीको नाउँ दिए। जस्तो हाम्रो यो भद्रकाली, भद्रकाली नै होइन, हाम्रो पहिलो नेवारहरूको त त्यो लुमडी अजिमा हो, अजिमा हो। अजिमा भनेको कस्तो छ भने किराँती सभ्यता अथवा प्रकृति पूजक त प्रकृति पूजक त होइन, त्यो किराँती सभ्यता त्यो चाहिँ वर्ल्ड वाइडमै थियो त्यस्तो, बोन भने जस्तै, समनिजम भने जस्तै।
एकदम।
हामीले कुनै त्यस्तो मूर्त देव देवतालाई त मान्दैन नि, त्यस पहिला ईश्वर भन्ने मान्दैन, तर हाम्रो बाजे बराजु, हाम्रो चाहिँ पुर्खालाई नै हामी नि होइन।
मान्छौँ
अब त्यस कारण चाहिँ अजिमा भनेको हाम्रो बजै हो के, अनि आजु भनेको बाजे हो।
बजै हो।
जस्तो अब यता पारुहाङ सुम्निमा भनेको पनि बाजे र बजै नै हो होइन। युमा ठेवा भनेको पनि बाजे बजै नै हो। अब हामी नेवारहरूले आजु अजिमा भन्छौँ होइन। अब त्यस्तै मगरहरूले पनि त्यहाँको थानहरूले त्यस्तै यस्तै। अब पछि चाहिँ बाहुनहरू आएर उनीहरूको नाउँमा चाहिँ यो चाहिँ नि भद्रकाली, यो चाहिँ चामुण्डा, यो चाहिँ नि यस्तो भैरव, यो यस्तो भैरव भनेर हाम्रो सम्पत्तिमा चाहिँ उसले आफ्नो नाउँ राखेर उसको बनाइदिने।
अतिक्रमण।
ज्वलन्त उदाहरण भनेको अहिलेको चाहिँ ताप्लेजुङको मुकुलुम।
एकदम।
मुकुलुम भनेको त्यहाँको चाहिँ नि उनीहरूको अब पवित्र ठाउँमा एउटा पाथिभराको मूर्ति लगाइदियो, एउटा अन्नपूर्णा के हो त्यो भगवतीको, त्यसपछि सबैले त्यो ठाउँ त्यसो भनेर मानिदियो, त्यसलाई छोपेर ओझेलमा पारिदियो।
हजुर
होइन। अब त्यसमा झगडा नै भयो नि त पहिलेको, तर राज्य त्यसमा लागिदिन्छ। राज्य चाहिँ हिन्दू अब भनौँ न उनीहरूको शक्ति अब हिन्दूहरूले क्याप्चर गरेको हुनाले उनीहरूले चाहिँ जताततै अब यहाँ काठमाडौँको ठाउँको नाउँै फेरिदिएछ होइन। पुरानो नाउँ चाहिँ नि आफ्नो पुरानो हजारौँ वर्षको नाउँ चाहिँ फेरेर उनीहरू आएर 10 वर्षमा चाहिँ अर्को नाउँ उनीहरूको आफ्नो नाउँ राखिदिने।
एकदम।
होइन। हाम्रो नाउँ रोडहरू सबै चाहिँ अब जन्मेको छ ताप्लेजुङमा, उसको रोडको नाउँ चाहिँ उसको अब मदन भण्डारी रोड होइन, टङ्कप्रसाद रोड, अब के के छ त्यस्तो त्यहाँ पुरै ठाउँको नाउँ, रोडको नाउँ सबै उनीहरूको जस्तो भइदिने।
एकदम।
यसकारण यो प्रवृत्ति जस्तै त्यसैको एउटा ऊ भनेको यो जुन चाहिँ गाईको चिन्ह गर्ने, झन्डामा त्यो आफ्नो चिन्ह राख्ने होइन, यो भनेको एउटा जातिले होइन, एउटा नस्लले अरूलाई चाहिँ नि डोमिनेट गरेको सिम्बल हो।
राष्ट्रिय
यो डेमोक्रेटिक कुरा होइन, यो लोकतान्त्रिक कुरा होइन। यो जनतालाई चाहिँ यहाँको पुरानोलाई चाहिँ नि
दबाउने,
त्यसको प्रतीक हो क्या। त्यस कारण त्यसको विरोध गरेको हामीले। त्यस्तो हुनु यहाँ त समानताको हुनुपर्छ, सबैलाई चाहिँ नि एकले अर्कालाई चाहिँ नि आदर सत्कार गर्ने, आदर रेस्पेक्ट गर्ने हुनु पर्यो नि त। सबैको अस्तित्व र सबैको समानता र पहिचान र सम्मानित एउटा सोभरेन सिटिजन हुनु पर्यो नि त। तर यहाँ चाहिँ केही मानिसहरू उसको चाहिँ नि त्यहाँ राख्नु भएन भने मारिदिने अथवा उनीहरूलाई झगडा गरिदिने। त्यहाँ चाहिँ नि अब फेरि यहाँ मिडिया सबै उनीहरूकै छ होइन।
एकदम
अनि मिडियाले पनि त्यतैतिरको चाहिँ बढी उ गरिदिने। अब यहाँ चाहिँ त्यस कारण यो पुरा डेमोक्रेटिक पनि भएको छैन, यो राष्ट्र नै निर्माण भएको छैन नेपाल त। यो पहिले फ्युडालिस्टिक एउटा सामन्ती एउटा राज्य जस्तो मात्र थियो नि, त्यहाँबाट मुक्त। अब त्यो मुक्त हुनु पनि टाइम लाग्छ। अब यो त तपाईँको 62 20 वर्ष त भयो राजतन्त्र गएको।
हजुर, भनेपछि अब हामी बालक अवस्थामा नै हामी रनिङ गरिरहेको छौँ।
सबै चेन्ज त हुँदैन नि, त्यस कारण यो खटपट खटपटहरू भइरहने आउने, तर यो आउनुपर्छ। मानिसको भित्र भएको जुन चाहिँ दूषित कुराहरू छ त्यो चाहिँ फेरि अर्को विरोधीले पनि त्यस कारण चाहिँ त्यसलाई तुरन्तै त्यसलाई खतम पारौँ भन्ने खालको एकले अर्कोलाई निषेध गर्ने, निषेधको राजनीति होइन, अनि सामाजिक द्वन्द्व, अब यो चाहिँ आइरहन्छन्, स्वाभाविक कुरा हो। अनि फेरि बिस्तारै त्यसले एउटा आफ्नो सेप लिन्छ, जायज जुन चाहिँ।
पक्कै पनि। महत्त्वपूर्ण संवाद गरिदिनु भयो, महत्त्वपूर्ण जानकारी दिनुभयो डाक्टर साहब। समय र संवादको लागि धेरै
हस्, धन्यवाद।